मुखले त तिनीहरू भक्तिका कुरा गर्दछन्, तर तिनीहरूको हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। विश्वासीहरूको नजर पैसा र सम्पत्तिमा कस्तो छ, त्यसले ऊ कस्तो खालको विश्वासी भन्ने कुरा जनाउँदछ। त यो आजको वचन चाहिँ हरेक संस्था चलाउने भाइहरूको लागि, बहिनीहरूको लागि, उहाँहरूको कर्मचारीको लागि हो र हरेक पास्टर र अगुवाहरूको लागि हो, जो तपाईँहरू स्थानीय रूपमा पैसा रुपियाँको काम कुरो गर्नुहुन्छ, हिसाब किताब गर्नुहुन्छ। अरे विदेशमा धेरै पैसा छ भन्नु मात्र पर्छ, पैसा झरिहाल्छ। अनि यो ब्लेम गेम जो हाम्रो छ मण्डलीहरूमा, यो तुरुन्तै हामीले रोक्नुपर्छ। मेरो नाममा लाखौँ रुपियाँ लिएर आएको रहेछ त्यो संस्थाले, तर मैले एउटा कुरो पनि पाइनँ, एउटा रुपियाँ पनि पाइनँ। कति रुपियाँ पठायो बाबु? त्यो मान्छे चुपचाप केही बोल्नै सकेन। कतिचोटि के हुन्छ भनेदेखि विश्वासीहरू पैसा माग्नको लागि एकदम आफ्नो इज्जत नै फाल्छन्। हामी कहाँ केही पनि छैन, हाम्रो तलब पनि कम्ती छ, हामी केही गर्न सक्दैनौँ, तपाईँले दिनु भएन भनेदेखि कसरी सेवकाई चल्छ? यसले चाहिँ 10वटा बाख्रा किन्नु है। अनि मानिसहरूले उहाँलाई सोधे, पास्टरज्यू दशांश कति उठ्यो होला? आफ्नै पकेटबाट पनि हामीले चर्चको कामको लागि, संस्थाको लागि हामीले दिनुपर्छ। सारा कुरो उसले संस्थामा बिल दिँदो रहेछ, संस्थाले त्यो बिल तिर्दो रहेछ। मेरो दर्शन के हो, मेरो सोच के हो, मेरो विचार के हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो? जय मसीह। आज तपाईँहरूको बिचमा एउटा विशेष वचन लिएर आइरहेको छु। वचनभन्दा पनि कतिवटा व्यावहारिक कुराहरू, अनि यो व्यावहारिक कुराहरू चाहिँ मेरो विचारमा पास्टरहरूको लागि र संस्था चलाउने मानिसहरूको लागि र उनीहरूका कर्मचारीहरूको लागि फाइदाजनक हुन्छ जस्तो लागेको छ। म तपाईँको लागि एजेकियलको सानो एउटा भाग पढेर सुनाउन चाहन्छु। त्यो तपाईँले पाउनुहुन्छ एजेकियल 33:31मा। त्यहाँ लेखेको छ, मुखले त तिनीहरू भक्तिका कुरा गर्दछन्, तर तिनीहरूको हृदय अधर्मसित कमाउनलाई लोभ गर्छन्। मैले संस्था चलाएको झन्डै 45-46 वर्ष भयो, अनि मण्डलीमा काम गरेको पनि झन्डै त्यति नै भयो। अनि यी समयहरूमा मैले धेरै नै धेरै आर्थिक कुरा सम्बन्धमा सिक्न सकेँ, अनुभव गर्न सकेँ। अनि मण्डलीको लागि र संस्थाको लागि मैले पैसा उठाउनमा पनि धेरै नै मद्दत गरेँ। भित्रबाट होस् या बाहिरबाट होस्, मैले धेरै नै परिश्रम गरिकन हाम्रो संस्थाको लागि र हाम्रो मण्डलीको लागि मैले मेहनत गरेँ। अनि मेरो सोच र विचारअनुसार चाहिँ मण्डलीको लागि जो पैसा चाहिन्छ, हाम्रो आफ्नै स्रोतबाट, स्थानीय स्रोतबाट, आफ्नै जनहरूबाट हामीले निकाल्नु पर्दछ। तर यदि हामीहरूले संस्था चलाइरहेका छौँ भनेदेखि अनि हामीहरू कहाँ काफी पैसा छैन भने हामीले अरूहरूलाई पनि पैसा रुपियाँ माग्न सक्दछौँ। पैसा रुपियाँको बारेमा बाइबलमा धेरै धेरै कुराहरू लेखिएको छ। जोन म्याकर्थरले यस प्रकारले भन्नुभएको छ, 38वटा प्रभुको उखानमा 16वटा पैसाको बारेमा छ। 10 पदमध्ये एक पद पैसा या सम्पत्तिको बारेमा छ। बाइबलले हामीलाई 500वटा पद प्रार्थनाको बारेमा सिकाउँछ, 500भन्दा बढी विश्वासको बारेमा सिकाउँछ, तर 2000भन्दा बेसी पैसाको बारेमा सिकाएको छ। विश्वासीहरूको नजर पैसा र सम्पत्तिमा कस्तो छ, त्यसले ऊ कस्तो खालको विश्वासी भन्ने कुरा जनाउँदछ। यसकारण मलाई कस्तो लाग्छ भनेदेखि पैसा रुपियाँ सम्बन्धमा हामीले धेरै कुरा बुझ्नु, अनुभव गर्नु, ठिक प्रकारले चलाउन जरुरी छ। त यो आजको वचन चाहिँ हरेक संस्था चलाउने भाइहरूको लागि, बहिनीहरूको लागि, उहाँहरूको कर्मचारीको लागि हो र हरेक पास्टर र अगुवाहरूको लागि हो, जो तपाईँहरू स्थानीय रूपमा पैसा रुपियाँको काम कुरो गर्नुहुन्छ, हिसाब किताब गर्नुहुन्छ। सबभन्दा पहिले कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले बुझ्न पर्छ कि हाम्रा दाताहरू को को हुन्, कुन किसिमका मानिसहरू हुन्छन्। परमेश्वरको अनुग्रहले मलाई धेरै धेरै देशहरूमा लैजानु भयो र 40 वर्ष 45 वर्षसम्म विभिन्न देशमा गइकन हाम्रो संस्थाको खाँचो मैले मानिसहरूलाई भने। घरहरूमा हुन्छ कि, साना साना झुन्डमा हुन्छ कि, ठुलो ठुलो चर्चमा हुन्छ कि, सम्मेलनमा हुन्छ कि, मैले मानिसहरूलाई हाम्रो नेपाली सेवकाईको बारेमा भन्ने मौका पाएँ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि धेरै दाताहरू जो छन्, विशेष गरिकन विदेशका दाताहरू छन्, उनीहरू धेरै धनी भएर तपाईँलाई पैसा दिएको होइन। उनीहरूमध्ये धेरैले मेहनत गर्छन्, कतिले आफ्नो पेन्सनबाट दिन्छन्, कतिले आफ्नो चर्चलाई दशांश दिएपछि त्यसबाट उब्रेका पैसाहरू, आफ्नो कमाइका उब्रेका पैसाहरू विभिन्न संस्थाहरूमा दिन्छन्। तपाईँ मात्र होइन, अरूलाई पनि उनीहरूले दिन्छन्। मलाई थाहा छ दुईजना नानीहरूको बारेमा, उनीहरू पढेर पछि नर्स भए अनि मैले उनीहरूलाई बालककालदेखि देखेको। उनीहरूले नेपालमा दुईजना बच्चाहरूलाई कसरी सपोर्ट गरे थाहा छ? किनकि उनीहरूले अरू ठाउँमा पनि पैसा दिइरहेका थिए। दुईजना बच्चाहरूले, यी दिदीबहिनीहरूले, उनीहरूले कुकुरहरू घुमाएर पैसा उठाएर यी बच्चाहरूलाई पैसा नेपालमा पठाएका थिए केही वर्ष अगाडि। त्यो त अब विदेशको कुरो। हाम्रो आफ्नो मण्डलीहरूमा कस्ता कस्ता किसिमका मानिसहरू छन्। धेरै धनी छैनौँ हामीहरूमध्ये। हामीहरूको घरमा धेरै पर्याप्त धन सम्पत्ति भए कारणले हामी दिने गरेका होइनौँ। तर हामीहरूमध्ये धेरैजना भनौँ भनेदेखि कर्मचारी वर्गका मान्छेहरू हौँ। मेरो चर्चमा धेरैजना मान्छेहरू चाहिँ कस्ता छन् भनेदेखि रोजगार कमाउने मानिसहरू, घरमा काम गर्ने मानिसहरू, चौकीदारी काम गर्ने मानिसहरू, बगैँचामा काम गर्ने मानिसहरू, सानोतिनो पसल थापिकन भनौँ भनेदेखि जीविका चलाउने मानिसहरू छन्। अनि उनीहरूले हामीहरूलाई 500 रुपियाँ, 1000 रुपियाँ यी सारा कुराहरू दिँदछन् र उनीहरूको कारणले नै आज हामीहरूको चर्च अगाडि बढिरहेको छ आर्थिक रूपमा। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो डोनरहरूप्रति, जसले हामीहरूलाई दशांश दिन्छन्, जसले हामीहरूलाई पैसा रुपियाँ दिन्छन् या देश विदेशबाट हामीहरूलाई पैसा पठाइदिन्छन् हरेक महिना, उनीहरूप्रति हामीहरू धेरै नै संवेदनशील हुन जरुरी छ। मेरो पहिला यस्तो सोच थियो, अरे विदेशमा धेरै पैसा छ, भन्नु मात्र पर्छ, पैसा झरिहाल्छ। त्यस्तो होइन। विदेशमा कम पैसा छन्, तर उनीहरूले त्यो कम पैसाबाट पनि तपाईँ र हामीहरूलाई दिँदछन्। यो कुरो हामीहरूलाई जान्न जरुरी छ। दोस्रो कुरो, संस्था चलाउने मानिसहरू र पास्टरहरूलाई भन्न चाहन्छु, कुनै पनि यस्तो संस्थाको मान्छे छैन या पास्टर छैन जसलाई कुनै न कुनै समयमा पैसा रुपियाँ बेठिक प्रकारले चलायो, पैसा खायो भनिकन भनेका छैनन्, होइन? त्यो मेरो जीवनमा पनि भएको छ, तपाईँको जीवनमा पक्कै भएको होला। अनि यो ब्लेम गेम जो हाम्रो छ मण्डलीहरूमा, यो तुरुन्तै हामीले रोक्नुपर्छ। एकजना भाइले मलाई भन्नुभयो, थाहा छ अङ्कल, एउटा संस्था छ देहरादुनमा, त्यो संस्था मेरो नाममा लाखौँ रुपियाँ लिएर आएको रहेछ त्यो संस्थाले, तर मैले एउटा कुरो पनि पाइनँ, एउटा रुपियाँ पनि पाइनँ। मैले उसलाई राम्ररी हेरेँ एकछिन र मैले भने, कसले पठायो बाबु, कुन दिन पठायो बाबु, कति रुपियाँ पठायो बाबु? त्यो मान्छे चुपचाप केही बोल्नै सकेन, किनकि उसले थाहा पायो कि साँच्चै नै मैले सोच्नुपर्ने रहेछ। र मैले उहाँलाई भने, भाइ तपाईँ होसियार हुनुहोस्, कसैलाई त्यसै तपाईँले बदनाम गर्नुहुन्न। यो कुरा हामीहरूलाई जान्न जरुरी छ। त्यति मात्र होइन, म तपाईँलाई भन्न चाहन्छु, जब हामीहरूले मानिसहरूलाई पैसाको बारेमा भन्दछौँ, त्यो कतिवटा कुराहरू हामीले सोचेर भन्नुपर्दछ। पहिलो कुरो, हामीहरूको सेवकाईको बारेमा भन्दा हुँदी हाम्रो इज्जत र हाम्रो घमण्ड जो छ हामीहरूले राख्नुपर्दछ। कतिचोटि के हुन्छ भनेदेखि विश्वासीहरू पैसा माग्नको लागि एकदम आफ्नो इज्जत नै फाल्छन्। मैले देखेको छु विदेशमा मानिसहरू यहाँ उनीहरूको धेरै छ, सबै कुरो छ, तर त्यहाँ गइकन चाहिँ हामी कहाँ केही पनि छैनौँ, छैन, हाम्रो तलब पनि कम्ती छ, हामी केही गर्नु सक्दैनौँ, तपाईँले दिनु भएन भनेदेखि कसरी सेवकाई चल्छ। अनि एक प्रकारले आफूलाई होचो बनाएर, आफूलाई एकदमै कमजोर बनाएर, आफूलाई एकदम नचाहिँदो प्रकारको मान्छे बनाएर उनीहरूले पैसा लिएको पनि हामीले देखेका छौँ। त म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जब हामीहरूले पैसा उठाउँछौँ, स्थानीय रूपमा होस् विदेशबाट होस्, हामीले आफ्नो इज्जत राखेर, हाम्रो आफ्नो गरिमा राखेर, हाम्रो देशको र समाजको पनि गरिमा राखेर हामीले पैसाको लागि अपिल गर्नुपर्छ, होइन। संस्थागत मान्छेले पनि माग्नै पर्छ, चर्चको पास्टरले पनि माग्नै पर्छ। तर याद गर्नुपर्छ कि हामीहरूले जब उनीहरूलाई माग्छौँ त हामीहरूको मागमा अलिकति सुधार आउन जरुरी छ। किनकि मेरो धेरै अनुभव यो भएको छ कि मानिसहरूले त्यस प्रकारले सोच्दैनन्। उनीहरूले आफूलाई एकदमै नचाहिँदो प्रकारले एकदमै गरिब बनाएर, होइन, कोही त झुत्रे झाम्रे लुगा लगाएर त्यहाँ गइकन हामी कहाँ केही पनि छैन भनिकन भन्दछन्। अनि यो कुरा गलत हो। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जब हामीहरू परमेश्वरको कामको लागि पैसा माग्दछौँ, हामीहरूको बजेट पनि, हामीहरूको हिसाब किताब पनि हामीले एकदमै बलियो गरिकन राख्नुपर्दछ। कतिचोटि म के देख्छु भनेदेखि चर्चको बारेमा भन्न चाहन्छु, बजेट नै छैन। बजेट भनेको मतलब चाहिँ कति रुपियाँ आउने सम्भावना छ, तपाईँको खर्च कहाँ कहाँ छ, पास्टरलाई कति दिन सक्नुहुन्छ, कार्यकर्तालाई कति दिन सक्नुहुन्छ, घर बहाल भयो, यो सारा कुराहरूको बजेट बनाउन हामीहरूलाई जरुरी छ। अनि बजेट बनाएन भनेदेखि चाहिँ हामीहरूलाई हिसाब किताब गर्न गाह्रो हुन्छ। बजेट कतिले बनाउँछन् तर त्यो अनुसार उनीहरूले खर्च गर्दैनन्। अनि खर्च नगरेको कारणले गर्दाखेरि जब मानिसलाई खाँचो पर्छ तब उनीहरूले त्यो पैसालाई अर्कै ठाउँमा चलाएको कारणले त्यो मान्छेको खाँचो या त्यो कामको खाँचो पुरा हुँदैन। संस्थागत रूपमा पनि हामी बजेट पठाउँछौँ, होइन, गाडीको लागि यति चाहिन्छ, पेट्रोलको लागि यति चाहिन्छ, बिजुलीको लागि यति चाहिन्छ। तर जब हाम्रो बिचमा पैसा आउँदछ हामीले त्यो पैसालाई त्यो प्रकारले चलाउँदैनौँ। एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, संस्थाको मान्छेहरूलाई, तपाईँहरूलाई डेजिग्नेटेड फन्ड पठाइदिएको हुन्छ। भनेको मतलब चाहिँ यसले चाहिँ 10वटा बाख्रा किन्नु है। अब तपाईँले के गर्नुहुन्छ भने पैसा पाएपछि तपाईँले भन्नुहुन्छ बाख्रा पछि किन्दै गरौँला, अहिले चाहिँ मलाई त्यो उतातिर जानु जरुरी छ अनि म चलाइहाल्छु। पछि के हुन्छ, डोनरले माग्दाखेरि हिसाब तपाईँले दिन सक्नुहुन्न, या त तपाईँले झुट बोल्नु पर्यो या अर्काको बाख्रा देखाउनु पर्यो। यस कारणले डेजिग्नेटेड फन्ड यानि जुन पैसा तपाईँको लागि विशेष गरिकन पठाइएको छ कामको लागि, त्यो पैसालाई हामीले सही प्रकारले चलाउन एकदमै जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु, पास्टरहरू यसमा अलिक होसियार हामी हुनुपर्दछ। एउटा पास्टरको बारेमा मैले थाहा पाएँ कि पास्टरका भाइ बहिनीहरूले पैसा रुपियाँको हिसाब मागे अनि उहाँले भन्नुभयो हुन्छ नि, म दिन्छु नि। अनि उहाँले के गर्नुभयो भनेदेखि सारा उहाँको भेटी जति हप्तामा आउँथ्यो त्यो भेटी सबै त्यो पास्टरले दिए। अनि मानिसहरूले उहाँलाई सोधे, पास्टरज्यू दशांश कति उठ्यो होला? दशांश त मेरो हो नि, दशांश जति उठ्छ उठ्दैन त्यो मेरो हातमा हो, म लिन्छु, भेटी र अरू दुई चार रकम चाहिँ त्यसको हिसाब मैले राखेको छु। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले यो गर्नु, यस प्रकारले तपाईँले गर्नुभयो भनेदेखि तपाईँले धेरै नै गल्ती गर्नुहुन्छ। चौथो कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो पैसा र संस्थाको पैसा या चर्चको पैसालाई बिल्कुलै एकदमै अलग राख्नुपर्छ। धेरैचोटि म के देख्छु भनेदेखि आफ्नो पैसा पनि त्यहीँ छ, चर्चको पैसा पनि त्यहीँ छ, हिसाब गर्न गाह्रो हुन्छ। कोही बेला आफ्नै पकेटबाट पनि हामीले चर्चको कामको लागि, संस्थाको लागि हामीले दिनुपर्छ। थोरै थोरै रकम चल्छ, तर ठुला ठुला रकमहरू जब तपाईँको हातमा आउँदछ तपाईँले याद गर्नुपर्छ कि मेरो तलब यो हो अनि यो संस्थाको पैसा हो, यो चर्चको पैसा हो भनी तपाईँले अलग राख्नुपर्छ या अलग राख्न दिनुपर्छ। एकजना संस्था जो देहरादुनमा छ, अहिले पनि छ, मैले उहाँलाई सोधेँ तपाईँको तलब कति छ? अनि उहाँले जब भन्नुभयो मलाई तलब, मैले भनेको यो त एकदमै अपराध भयो, किनकि तपाईँलाई त्यति पैसा दिएर, त्यति कम्ती पैसा दिएर तपाईँले यो संस्थालाई कसरी चलाउनुहुन्छ, आफ्नो घरबारलाई कसरी चलाउनुहुन्छ? उहाँले भन्नुभयो प्रेज the lord, प्रभुले हामीलाई दिइरहनु भएको छ। पछि मैले के थाहा पाएँ भनेदेखि उसको घरको रासन पनि संस्थामा, उसको काम गर्ने केटाकेटी पनि संस्थामा, उसको बगैँचाको मालीको खर्च पनि संस्थामा, उसको कपडा लत्ता पनि संस्थामा, सारा कुरो उसले संस्थामा बिल दिँदो रहेछ, संस्थाले त्यो बिल तिर्दो रहेछ र त उसको पैसा यति नै कम्ती। अनि एउटा अर्को ठाउँमा तपाईँलाई भन्न चाहन्छु, बडो चाखलाग्दो कुरो हो। एउटा संस्था मैले हेरेँ बजेट, कुकुरलाई खुवाउने खाना, कुकुरलाई खुवाउने खाना। अनि म त्यो संस्थाको सदस्य थिएँ त्यति बेला, र मैले भने कि यो कुकुर कसको हो, यो संस्थाको हो कि कुनै व्यक्तिको हो? उनीहरूले भने यो चाहिँ हाम्रो डाइरेक्टरको कुकुर हो। अनि मैले उहाँलाई भने हेर्नुहोस्, या त तपाईँले कुकुरलाई यहाँबाट धपाइदिनुहोस्, या त डाइरेक्टरको तनखा बढाइदिनुहोस् ताकि डाइरेक्टरले आफ्नो कुकुरको खर्च आफै उठाउन सकोस्। मेरो भनाइको मतलब चाहिँ बडो होसियार प्रकारले हामीले चलाउनु पर्दछ। मेरो पैसा मेरो हो, संस्थाको पैसा संस्था हो, त्यो हामीहरूले धेरै राम्रो गरिकन हामीहरूले सोच्नु पर्दछ, विचार गर्नुपर्दछ। त्यति मात्र होइन, सातौँ कुरो भन्न चाहन्छु। यो चाहिँ मेरो जीवनको अनुभव हो। मैले यहाँ लेखेको छु, never sell your conviction for a fistful of dollars. भलाइको मतलब केही डलर, केही युरो, केही पाउन्ड तपाईँले पाउनुहुन्छ, तर तपाईँको विश्वासको विरोध त्यो हुन्छ। तपाईँले जुन कन्भिक्सन छ, तपाईँको आत्मविश्वास जो छ, जुन शिक्षा तपाईँको छ, जुन दर्शन तपाईँको छ, त्यसको ठिक उल्टा हुन्छ। अनि भनौँ भनेदेखि जसले मादल बजायो त्यसले नै नाच्न लाउने, त्यो त हुँदैन। अरूले मादल बजायो भनेदेखि जुन रापमा बजायो, जुन लयमा बजायो भनेदेखि हामी त्यो मादलको त्यो राप र लयमा हामी नाच्ने होइन। हाम्रो आफ्नो कन्भिक्सन हुनुपर्दछ। हाम्रो आफ्नो विश्वास र दर्शनमा यदि कुनै व्यक्तिले आइकन हामीलाई मद्दत गर्छ भनेदेखि हामी तयार छौँ, त्यो पनि सोचिकन। तर यदि हाम्रो शिक्षा र हाम्रो कन्भिक्सन र हाम्रो आत्मविश्वासको विपरीत उनीहरूले आइकन हामीलाई पैसा दिन चाहन्छ र भन्छ कि ल तिमीहरूले यो काम गर, त्यो गलत कुरा हो। हामीहरूले मेरो संस्थामा मैले विभिन्न देशमा गइकन भनेको थिएँ, अनि आजकल पनि भन्छु बेला बेला मौका मौकामा कि यदि हामीले पार्टनरसिप गर्ने हो भनेदेखि, होइन, साझेदारी काम गर्ने हो भनेदेखि हामीले बुझ्नुपर्छ कि मेरो दर्शन के हो, मेरो सोच के हो, मेरो विचार के हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो। अनि त्यो अनुसार कुनै व्यक्तिले मलाई पैसा दिन्छ, मलाई कुनै प्रकारले मद्दत गर्छ भनेदेखि हामी स्वागत गर्छौँ। तर धेरैचोटि के हुन्छ, पैसाको अनुहार हेरेर हामीले हाम्रो दर्शनलाई भुल्छौँ, हाम्रो लक्ष्यलाई भुल्छौँ, हाम्रो सपनालाई भुल्छौँ, हाम्रो उद्देश्यलाई भुल्छौँ, हाम्रो योजनालाई भुल्छौँ र हामी चाहिँ भाडाको टट्टु बनिकन उनीहरूको कुरालाई सुन्दै, उनीहरूको कुरालाई मात्र सुन्दै हामी आफ्नो काम गर्दछौँ। त्यो एकदमै गलत कुरा हो, म तपाईँहरूलाई भन्न चाहन्छु। अन्तमा आठौँ कुरो के भन्न चाहन्छु भनेदेखि कुनै पनि सेवकाई गर्दा हुँदै सस्टेनेबिलिटी भनाइको मतलब यो काममा यदि कहीँबाट पैसा आएन भनेदेखि यो कामलाई मैले कसरी चलाउने। अब तपाईँलाई म एकदम खुल्ला प्रकारले भन्न चाहन्छु, संस्थाहरू जो नेपालमा छन्, इन्डियामा छन्, जो विदेशी सहायताबाट चलिरहेका छन्, मैले थोरै संस्था यस्तो देखेको छु जुन संस्था चाहिँ विदेशी सहायता गुम्यो भनेदेखि उनीहरूले त्यसलाई कन्टिन्यू गर्न सक्छ, त्यसलाई लगातार चलाउन सक्छ। थोरै थोरै, धेरै ढल्छ, बन्दै हुन्छ। कम्प्यासन इन्टरनेसनल इन्डियामा आयो होइन, नेपालमा छ कि छैन? जब उनीहरूले सरकारले भन्यो तिमीहरूले गर्न पाउँदैन भनिकन भन्यो, उनीहरू देशबाट निक्ल्यो, कम्प्यासन इन्टरनेसनल धडाम भयो। यो चाहिँ संस्थाको कुरो। अनि संस्थामा यो हुन सम्भावना छ। हाम्रो नेपालमा पनि कतिवटा संस्थाहरू छन्, यो हुन सम्भावना छ, it's okay, ठिक छ। तर मण्डलीलाई तपाईँले कसरी सस्टेन गर्नुहुन्छ, मण्डलीलाई तपाईँले कसरी बढाउनुहुन्छ, मण्डलीमा तपाईँले कसरी आर्थिक रूपमा तपाईँले आफूलाई बलियो बनाउन सक्नुहुन्छ, यसको बारेमा हामीले सोच्नुपर्दछ। कुनै पनि कार्यमा म जब भाग लिएँ, मण्डली होस् या संस्थामा, मेरो संस्थामा, मेरो मण्डलीमा छलफल गर्ने, फालाफाल गर्ने पैसा कहिले पनि आएन। तर जति पैसा आयो त्यसलाई हामीले नियोजित प्रकारले चलाएको कारणले गर्दाखेरि सालको अन्तमा हामीलाई घाटा भएन, डेफिसिट भएन। सालको अन्तमा हामीलाई केही न केही रूपमा फाइदा नै भयो, किनकि हामीले स्ट्रिक्ट बजेटिङ गरेका थियौँ अनि सस्टेनेबिलिटी, यस पैसालाई चलाउन जान्नु पर्यो र आउँदो समयको लागि पनि हामीहरूले कथङ्काल पैसा छैन भने पनि यो आउँदो समयमा पनि हामीले चलाउनु पर्यो। अनि हाम्रो बेथेल दर्शन सङ्गति सानो सङ्गति छ। मैले यस्तो प्रकारको योजना यहाँ बनाएको छु कि 1 रुपियाँ पनि आएन, कमसेकम भनौँ भनेदेखि पैसै छैन हामी कहाँ भनेदेखि यो संस्थालाई, यो सरी, यो चर्चलाई चलाउनको लागि कमसेकम 2 वर्षदेखि लिएर 3 वर्षसम्म हामी कहाँ पैसा छ। किनकि पाएको बेलामा हामीले खर्च गरेनौँ, ठिक ठाउँमा खर्च गऱ्यौँ अनि ठिक ठाउँमा पर्याय खण्डमा धेरै नै खर्च गऱ्यौँ, तर हामीले यताउता हामीले पैसालाई बर्बाद गरेनौँ र आज हाम्रो हातमा 2-3 सालसम्म चलाउने पैसा छ, हाम्रो पास्टरलाई दिने पैसा छ। त आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भाइ बहिनीहरू, तपाईँहरूले हामीले याद गर्नुपर्छ कि एक एक रुपियाँ संस्थालाई जो दिएको छ त्यो परमेश्वरले दिएको हो। एक एक रुपियाँ, एक एक डलर जो संस्थामा आउँछ त्यो परमेश्वरले दिएको हो। एक एक रुपियाँ तपाईँको चर्चमा आउँछ त्यो परमेश्वरले दिएको हो। अनि दाताहरू धेरै गरिब, धेरै कमजोर वर्गका, उनीहरूले आँटा किन्न सक्थे त्यो पैसाबाट, कपडा किन्न सक्थे त्यो पैसाबाट, राम्रो अलिक खान सक्थे त्यो पैसाबाट। तर जोगाएर दशांश र भेटी हामीलाई नियमित रूपमा मण्डलीमा दिइरहेका छन्। या संस्थामा दिएको पैसा होस् या मण्डलीमा दिएको पैसा होस्, या तपाईँ संस्थाको डाइरेक्टर हुनुहुन्छ या कर्मचारी हुनुहुन्छ या तपाईँ पास्टर हुनुहुन्छ अनि उहाँसँग काम गर्ने कर्मचारी हुनुहुन्छ, प्लिज रिमेम्बर कि हरेक पैसालाई हामीले ठिक प्रकारले चलायौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यति मेरो सोच मात्र हो। तपाईँले यसमा अझै थप्न सक्नुहुन्छ, यसमा अझै सुनमा सुगन्ध तपाईँले थप्नुहुन्छ र यस प्रकारले हामी विश्वासयोग्य भइकन परमेश्वरको काममा अगाडि बढ्दै जान सक्छौँ। यदि तपाईँले भिडियोलाई मन पराउनु भएको छ भनेदेखि कृपया अनुग्रह टिभीलाई तपाईँले सपोर्ट गर्नुहोस्, सहायता गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गरिदिनुहोस् न। लाइक गरेपछि अर्को अरू सेयर पनि गरिदिनुहोस् न। धेरैले सेयर गर्दैनन् रहेछ। तपाईँको औँलाले यसो चट्ट जानुपर्छ, सेयर भन्नेमा टक्क गर्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई, तपाईँले आफ्नो चर्चको ग्रुपहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ ताकि धेरैभन्दा धेरै मानिसहरूले, भाइ बहिनीहरूले आशिष पाउन सकुन्। God bless you all. परमेश्वरले तपाईँ सबैजनालाई आशीर्वाद दिउन्। आमेन।